नमस्ते सबैजनालाई, तपाईलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल बाइट कोर्समा। हामी चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजलाई सिकिरहेछौँ काफी सजिलो र रमाइलो तरिकाबाट। र यदि तपाईले चाहिँ हाम्रो च्यानलमा यस्तो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने यो चाहिँ सी प्रोग्रामिङको प्लेलिस्ट हो, जसमा चाहिँ हामी सी प्रोग्रामिङ ल्याङ्ग्वेजलाई सिक्ने प्रयास गर्दैछौँ। र यो प्लेलिस्टमा योभन्दा पहिला पनि धेरै महत्त्वपूर्ण भिडियोहरू छन् होला, जसलाई चाहिँ सुरुबाट पालै पालो हेर्ने भने यो भिडियो बढी कल्याणकारी साबित हुनेछ। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले रिलेसनल अपरेटरहरूको बारेमा पढ्यौँ र इफ स्टेटमेन्टको मद्दतबाट कसरी कन्डिसनल प्रोग्रामिङ गर्ने भन्ने कुरा पनि सिक्यौँ। र आजको यस भिडियोमा चाहिँ हामी if else स्टेटमेन्टलाई हाम्रो प्रोग्राममा कसरी युज गर्ने भनेर सिक्नेछौँ। तर त्योभन्दा अगाडि यदि तपाईलाई पछिल्लो भिडियोमा भनेको कुरा याद छ भने मैले भनेको थिएँ कि अपरेटर भन्ने हेडिङ चाहिँ अलिकति ठुलो हुन्छ भनेर। त्यही भएर यो भिडियोको पनि सुरुवातमा हामी एउटा अपरेटरकै टाइप हुन्छ कन्डिसनल अपरेटर भनेर त्यसको बारेमा पहिला सिक्नेछौँ र त्यसपछि गएर if else statement बारे पढ्नेछौँ। तर यदि तपाईले योभन्दा अगाडिका भिडियोहरू जसमा चाहिँ हामीले arithmetic operators, assignment operators, comma operator र रिलेसनल अपरेटरहरू भनेर पढ्यौँ, त्यो भिडियोहरू हेर्नु भएको छैन भने पहिला चाहिँ त्यो भिडियोहरूलाई हेर्नु होला। लिङ्क चाहिँ माथि आई बटनमा पनि भेटिनेछ र तल डिस्क्रिप्सनमा पनि भेटिनेछ। ल अब चाहिँ आजको भिडियोलाई कन्डिसनल अपरेटर बारे पढेर सुरु गर्नेछौँ। तर यो कन्डिसनल अपरेटर चाहिँ अरू अपरेटरहरूभन्दा अलिकति विचित्रको छ। विचित्रको कसरी छ भन्नुहुन्छ भने अहिलेसम्म पनि हामीले जो पढेको चारवटा किसिमको अपरेटरहरू छ तिनीहरूलाई चाहिँ बाइनरी अपरेटर भन्ने गरिन्छ। के हो त यो बाइनरी अपरेटर भन्नुहुन्छ भने जसले दुईटा अपरेन्डमा काम गर्छ, यानि कि जसको दायाँपट्टि र बायाँपट्टि दुईटा अपरेन्डहरू हुन्छन् र तिनीहरूलाई अपरेट गर्छ, त्यसलाई बाइनरी अपरेटर भन्ने गरिन्छ। तर हामीले आज पढ्न लागेको यो कन्डिसनल अपरेटरलाई चाहिँ टर्नरी अपरेटर भनिन्छ। टर्नरी भनेको चाहिँ यसले तीनटा अपरेन्डमा काम गर्नेछ। इनफ्याक्ट यो चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा भएको एउटा मात्रै टर्नरी अपरेटर हो। अब यसले तीनवटा अपरेन्डमा काम गर्छ, त्यही भएर यो अपरेटर पनि दुईटा सिम्बलबाट बनेको हुन्छ, क्वेसन मार्क र कलनबाट। यो कन्डिसनल अपरेटरलाई चाहिँ प्रोग्राममा कसरी युज गर्ने या यसको सिन्टेक्स कस्तो हुन्छ भन्नुहुन्छ भने चाहिँ यसलाई देख्नमा चाहिँ यस्तो किसिमको देखिनेछ, expression 1 question mark, expression 2 colon, expression 3, semicolon त हुने नै छ लास्टमा। यो भनेको चाहिँ के बुझिनेछ भने पहिलो एक्सप्रेसनलाई चेक गर्ने, क्वेसन मार्क भने चेक गर्ने भने यदि पहिलो एक्सप्रेसन ट्रु निक्ल्यो, सही निक्ल्यो भने यो वाला एक्सप्रेसनलाई एक्जिक्युट गर्ने, नभयो भने तेस्रो वालालाई एक्जिक्युट गर्ने भन्ने बुझिनेछ। र यो एक्सप्रेसनको ठाउँमा के हुन्छ भन्नुहुन्छ भने यसमा कुनै अपरेसनहरू हुन्छन् या भन्ने नै स्टेटमेन्टहरू हुन्छन्। जस्तै म एउटा सजिलो इक्जाम्पल लेख्छु। यदि हामीले दुईटा नम्बरमा को नम्बर ठुलो छ भनेर चेक गर्नु पर्यो र त्यसको लागि कन्डिसनल अपरेटर युज गर्नु पर्यो भने एकदमै सजिलो तरिका छ। के गरिदिने, ए ग्रेटर देन बी भने यो चाहिँ पहिलो एक्सप्रेसन हुने भयो, यसमा क्वेसन मार्क लगाइदिने र यो ट्रु भयो भने ए, नभए बी, यानि कि फल्स भयो भने यो बी भन्न खोजे। के गर्ने त ए र बीलाई भन्यो भने यो जी भन्ने जो ग्रेटेस्ट नम्बर छ त्यसमा लगेर एसाइन गरिदिने भन्ने बुझिनेछ, लास्टमा सेमिकलन लगाइदिने। त यसरी युज गरिन्छ कन्डिसनल अपरेटरलाई। र अहिलेको केसमा चाहिँ यो तीनवटै इन्टिजर हुन्छन् भने माथिल्लो लाइनमा लेख्नु पर्ला इन्टिजर ए कमा बी कमा र क्यापिटल जी युज गरे अहिलेको लागि त क्यापिटल जी भनेर यसरी। त यसरी कन्डिसनल अपरेटरले काम गर्छ। अब यसमा एकदमै सजिलो छ, ए र बी को भ्याल्यु युजरले दिन्छ, दिएपछि यदि ए को भ्याल्यु बी भन्दा ठुलो निक्ल्यो भने यो कुरा राइट हुन्छ, राइट या ट्रु हुने बित्तिकै ए को भ्याल्यु गएर जीमा एसाइन हुन्छ। सिमिलरली यदि बी को भ्याल्यु ठुलो निक्लेछ भने उसले भनेको कुरा रङ हुन्छ, रङ भयो भने बी भन्ने भ्याल्यु गएर जीमा एसाइन भएर बस्छ। सिमिलरली एउटा अर्को इक्जाम्पल पनि हेरौँ जसमा चाहिँ हामी कुनै नम्बर इभन हो कि अड हो भनेर पत्ता लगाउनेछौँ। मानौ त्यसको लागि पहिला एउटा इन्टिजर बनाएर नम भन्ने एउटा नम्बर बनाए। अब के गरिदिनेछ भने नमलाई यदि कसैले 2 ले मोडुलो डिभिजन गर्छ र यसको आन्सर 0 आउँछ भने भन्ने कुरा सबैलाई क्वेसन मार्कमा राखिदिने। यदि यो कुरा ट्रु हुन्छ या ठिक हुन्छ भने त्यति बेला लेखिदिने प्रिन्टएफ। अब पुरै लेखे पनि हुन्छ है, तर अहिलेको लागि सर्टमा किनकि ठाउँ नपुग्न सक्छ त्यही भएर लेख्छु यदि 0 आएछ भने इभन भनेर प्रिन्ट गरे मानौँ। र सिमिलरली अब कलन लेख्ने, कलनमा चाहिँ यदि यो कुरा रङ भयो भने के गर्ने त फल्स भएको बेला त प्रिन्टएफ यो भित्र लेखिदिन्छु मानौँ अड भनेर।
सेमिकलन त लास्टमा लेख्नै पर्ला। त यसरी एक्सप्रेसनको ठाउँमा कहिलेकाहीँ स्टेटमेन्टहरू पनि हुन सक्छन्। त यसको मिनिङ चाहिँ के हुने भयो कि यो राइट भयो भने यो वाला स्टेटमेन्ट एक्जिक्युट गर्ने, नत्र यो वाला स्टेटमेन्टलाई एक्जिक्युट गर्ने भन्ने बुझिने भयो। यो कन्डिसनल अपरेटरमा चाहिँ याद गर्नुपर्ने या एकदमै इम्पोर्टेन्ट कुरा के छ भन्नुहुन्छ भने एकदमै सिम्पल छ। यसमा चाहिँ तीनटा अपरेन्डहरू हुन्छ भनेर बुझ्नु पर्यो पहिला। त्यो अपरेन्ड भने कुनै एक्सप्रेसन हुन सक्छ या स्टेटमेन्टहरू हुन सक्छ। र बाँकी कुरा के बुझ्नु पर्यो भने यो दुईटा स्टेटमेन्ट मध्ये चाहिँ एउटा मात्रै एक्जिक्युट हुन्छ जहिले पनि। ट्रु भएको बेला अगाडिको पार्ट, फल्स भएको बेला चाहिँ पछाडिको पार्ट, दुईटै सँगै चाहिँ एक्जिक्युट कहिले पनि हुँदैनन्। अब भिडियोको दोस्रो चरणमा चाहिँ हामी the if else statement बारे सिक्नेछौँ र यो if else स्टेटमेन्टले त्यही काम गर्छ जो कन्डिसनल अपरेटरले गरिदिन्छ। तर रमाइलो कुरा चाहिँ के छ भने कन्डिसनल अपरेटरले गर्ने काम चाहिँ एकदम छोटो हुन्छ, सर्टकटमा हुन्छ र यसले चाहिँ अलि लामो प्रोसेस हुन्छ र सर्टकट कसलाई मन पर्दैन, त्यही भएर धेरैजनाले चाहिँ सर्टकट नै युज गर्ने गर्छन्। तर कुनै कुनै बेला चाहिँ हामीलाई if else statement नै लेख्नुपर्ने जरुरत पर्छ। त्यही भएर अब चाहिँ हामी if else statement बारे सिक्नेछौँ। तर यो टपिक कहाँबाट आयो भन्नुहुन्छ भने योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले कन्डिसनल स्टेटमेन्टहरू पढ्नेछु र तिनीहरू पाँचवटा किसिमको छन् है भनेको थिएँ, जसमध्ये चाहिँ हामीले सुरुको वाला the if स्टेटमेन्टलाई पढिसक्यौँ पहिला नै। त आजको भिडियोमा चाहिँ अब the if else स्टेटमेन्टको पालो हुनेछ। यो if else वाला कन्सेप्ट चाहिँ एकदमै सजिलो कन्सेप्ट हो, धेरैजनालाई सजिलो लाग्छ पनि होला, तर पढाउनु त पर्यो, टपिकहरू पालै पालो पढाउने बेला। त यसलाई म नेपालीमा ट्रान्सलेट गरिदिन्छु, त कसैलाई बुझिया छैन भने एकदमै सजिलो तरिकाले बुझिनेछ। तपाईँले सुन्नुभएकै कुरा भन्छु। जस्तै डेडीले कहिलेकाहीँ भन्नुभएको छ होला, 11मा पास भइस् भने ठिक छ, बाइक किनिदिन्छु, नत्र तेरो बिहे हुन्छ भनेर। कहिलेकाहीँ मम्मीले भने पनि सुन्नुभएको छ होला, साउजी यो सामान 250 दिने भए दिनुहोस्, नत्र दोकानको कमी छैन, अर्को दोकानमा जान्छौँ भन्नुभएको छ होला। कहिलेकाहीँ टिचरले पनि स्कुलमा भन्नुभएको छ होला, स्कुल कम्पाउन्डभित्र चाहिँ इङ्ग्लिसमा बोल्नुपर्छ, नत्र 5 रुपियाँ फाइन लाग्छ भनेर। त यो तिनवटै भनेको अहिले भर्खरैको स्टेटमेन्टमा जो नत्र भनेर यसरी आइरहेछ त्यो एल्सवाला पार्ट हो, र जो सुरुको वाला चाहिँ यस्तो काम गर्नु भनेर भने त्यो इफवाला पार्ट हो। यसैलाई नै if else भन्ने गरिन्छ इङ्ग्लिसमा। त धेरै नै सजिलो कन्सेप्ट छ। अब चाहिँ यो if else स्टेटमेन्टलाई प्रोग्राममा कसरी युज गर्ने भनेर सिकौँ। त्यसको लागि चाहिँ सबभन्दा पहिला यसको सिन्टेक्स कस्तो हुने रहेछ त्यो हेरौँ, त्यसपछि यसको फ्लो चार्ट हेरौँला जसमा चाहिँ यसले कसरी काम गर्छ भन्ने बुझिनेछ, र फाइनली चाहिँ एउटा सजिलो इक्जाम्पल हेरौँला जसमा चाहिँ if एल्सको जरुरत पर्न सक्छ। तर त्योभन्दा अगाडि तपाईँलाई एउटा if else statement अझै सुनाउँछु म नेपालीमा। यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छ हाम्रो भने ठिक छ, नत्र अहिले भर्खरै गर्नु होला। अब सबैभन्दा पहिला एकैछिन यसको सिन्टेक्स हेरौँ। सिन्टेक्स चाहिँ बडा सजिलो हुन्छ। सिन्टेक्स कस्तो हुन्छ भन्नुहुन्छ भने यसको इफ लेख्नु पर्यो, अफकोर्स if लेख्नु पर्ला if else स्टेटमेन्टमा। यो भित्र एउटा कन्डिसन लेखिन्छ, त्यो कन्डिसनलाई चाहिँ टेस्ट कन्डिसन भनेर भनौँ। टेस्ट कन्डिसन भने यो कन्डिसनलाई चेक गर्नुपर्ने या टेस्ट गर्नुपर्ने हुन्छ, त्यही भएर टेस्ट कन्डिसन भन्न खोजेँ। अब यहाँनिर एउटा कर्ली ब्र्याकेट लगाइदिन्छु जसमा चाहिँ if condition right भयो भने, यो कन्डिसन राइट भयो भने कुन स्टेटमेन्ट एक्जिक्युट गर्ने भनेर, र यो भित्र भएको स्टेटमेन्टलाई अहिले कमेन्टमा लेखिदिन्छु। यसलाई म लेख्छु if body भनेर, इफको बडी हुनेछ। कर्ली ब्र्याकेट क्लोज गरौँ र त्यसपछि लेख्नेछु एल्स, एल्समा पनि कर्ली ब्र्याकेट, यसलाई चाहिँ मैले एल्स बडी भन्छु। एल्स बडीमा चाहिँ कुनै काम हुनेछ या स्टेटमेन्ट हुनेछ जो चाहिँ यो कन्डिसन रङ भएको बेला या फल्स भएको बेला गर्ने भनेर। त यस्तो सिम्पल किसिमको यसको सिन्टेक्स हुन्छ। कन्डिसन राइट भयो भने यो वाला भित्र, यो कर्ली ब्र्याकेट भित्र भएको कामहरू गर्ने, कन्डिसन रङ भयो भने चाहिँ यो एल्स भित्र भएको कामहरूलाई गर्ने। र एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने यो if else स्टेटमेन्टले त्यही काम गर्छ जो कन्डिसनल अपरेटरले गर्छ, तर त्यहाँ चाहिँ तीनवटा अपरेन्ट हुन्छ है भनेर हामीले पढेका थियौँ। तर यहाँ चाहिँ के गर्न मिल्छ भने यसरी कर्ली ब्र्याकेटको प्रयोग गर्न मिल्छ। कर्ली ब्र्याकेट प्रयोग गर्यो भने के हुन्छ भने कम्पाउन्ड स्टेटमेन्ट लेख्न मिल्छ। कम्पाउन्ड स्टेटमेन्ट भनेको चाहिँ यो भित्र दुई या दुईभन्दा बढी स्टेटमेन्ट लेख्नु छ, कुनै एक्सप्रेसन पनि छ भने यो भित्र जति पनि लेख्न मिल्यो। अनि गएर एल्स लेख्ने, एल्स भित्र पनि जति स्टेटमेन्ट पनि लेख्न मिल्यो जो चाहिँ त्यसमा मिल्दैन। अब चाहिँ यो if else स्टेटमेन्टको फ्लो चार्टलाई हेरौँ। फ्लो चार्ट भने पिक्चर, चित्र बनाउने भने कसरी एक्जिक्युट हुन्छ, कसरी काम गर्छ भनेर। त फ्लो चार्टको सुरुवातमा जहिले पनि स्टार्ट लेख्ने गरिन्छ। त सुरुमा हुने भयो स्टार्ट, स्टार्टलाई यसरी ओभल सेपमा राख्ने गरिन्छ। अब कुनै पनि प्रोग्राममा डेटा चाहिएला, इनपुट त दिनु पर्ला। त इनपुटको लागि चाहिँ यसरी प्यारलेलोग्रामवाला सेप बनाइन्छ, अलिकति छड्केछ। यसलाई सिम्पली अहिलेको लागि म इनपुट स्टेटमेन्ट्स या इनपुट भनेर लेखिदिन्छु। अब इनपुट गरेपछि केही न केही प्रोसेसिङ गर्नु पर्ला, तर अहिले हामी कन्डिसनल स्टेटमेन्ट पढिरहेछौँ, त यो कन्डिसनलाई लेखौँ। कन्डिसनलाई लेख्ने बेला चाहिँ फ्लो चार्टमा नियम छ कि यसरी लेख्ने भनेर। यसलाई डायमन्ड बक्स भन्ने गरिन्छ, डायमन्ड जस्तो देखिन्छ। अब यो भित्र चाहिँ के लेख्नु पर्ला भने जो यहाँ टेस्ट कन्डिसन छ त्यही लेख्नु पर्ला।
त्यसको लागि अहिले कन्डिसन मात्रै लेखे पनि इनफ हुन्छ। यो कन्डिसन दुईटा कुरा हुन सक्छ भने भर्खरै मैले ट्रु भयो भने इफ वाला पार्ट, फल्स भयो भने एल्स वाला पार्ट छ। त ट्रु कता जाने फल्स कता जाने भन्ने कुरा कुनै नियम हुँदैन। मानौ ट्रु भन्ने कुरा यता र फल्स भन्ने कुरा यता लेखिदिएँ। अब के होला भने अब काम पनि हुनसक्छ, कुनै बेला एक्जिक्युसन पनि हुनसक्छ, तर अहिलेको लागि मानौ आउटपुट होला। त आउटपुटलाई यसरी जनाइन्छ प्यारेलोग्राममै, जसरी इनपुटलाई जनाइन्छ। यो भित्र लेखिदिने ट्रु स्टेटमेन्ट्स भनेर, या if body लेख्दा पनि हुन्छ, एउटै कुरा। मैले चाहिँ if body लेख्नु ठिक लाग्यो, त इफ बडीमा भएको कुरा चाहिँ यहाँ लेखिनेछ। जे पनि होला, त्यो काम पनि हुनसक्छ, आउटपुट पनि हुनसक्छ। सिमिलरली एल्स बडी, जसलाई फल्स स्टेटमेन्ट लेख्दा पनि हुन्छ, त एल्सभित्र जे पनि काम हुन्छ त्यसलाई चाहिँ यसमा लेख्ने, हैन। अब यो दुईटै काममध्ये एउटा काम हुनेछ जहिले पनि, यहाँबाट आएर या त यो बाटो जाला या त यो बाटो जाला भने दुईटै काम चाहिँ कहिले पनि हुँदैन। र यो दुईटै ठाउँबाट एउटा ठाउँमा होला र लास्टमा यहाँदेखि गएर चाहिँ एन्ड होला, जसरी सबै एन्ड हुन्छन् प्रोग्रामहरू, त यसरी एन्ड र स्टार्टलाई चाहिँ ओभल सेपमा जनाइन्छ। त यस्तो हुने भयो फ्लोचार्ट, जो एकदमै सजिलो किसिमको छ। ल अन्तिममा चाहिँ अब एउटा सजिलो किसिमको इक्जाम्पल हेरौँ जसमा if एल्सको प्रयोग गर्नेछौँ। त्यसपछि if else भन्ने हेडिङ मजाले कम्प्लिट भइहाल्छ। एउटा सजिलो प्रोग्राम अघिकै हेरौँ जसमा अड हो या इभन हो भनेर पत्ता लगाउनेछौँ कुनै पनि नम्बर। त मजाले लेख्ने, सुरुको लाइन जहिले पनि include stdio.h। Similarly त्यसपछि दोस्रो लाइन लेख्ने गर्छौँ हामीले include conio.h। त्यसपछि लेख्ने गर्छौँ void main, curly bracket सुरु। यो भित्र लेख्नु पर्ला स्क्रिन क्लियर गर्नको लागि CLR SCR भनेर। यो क्लियर स्क्रिन चाहिँ सबैमा जरुरत पर्दैन, तर टर्बो C++ use गर्ने बेला जरुरत पर्छ, त्यही भएर हामीले लेख्ने गरेका छौँ। अब यो पनि सोच्ने कि कुनै नम्बर अड हो या इभन हो भनेर पत्ता लगाइरहेको छ भने पहिला हामीलाई के चाहिएला त भनेर, हामीलाई चाहिएला एउटा नम्बर जसलाई हामी पत्ता लगाउँला पछि गएर, होइन। त त्यो नम्बर इन्टिजर हुनु पर्ला। इन्टिजर एउटा n भन्ने नम्बर छ जसलाई चाहिँ अड हो या इभन हो भनेर चेक गर्ने। तर n को भ्याल्यु त हामीले दिएको छैन युजरले, तपाईँलाई n को भ्याल्यु माग्ने तरिका सिम्पल छ, printf input the value of n, input the value of n, अनि स्ल्यास n पनि, स्ल्यास n ले चाहिँ नयाँ लाइनमा अर्को कुरालाई प्रिन्ट गरिदिन्छ। अब यहाँनिर चाहिँ enter the value of n भन्ने पनि हुन्छ, इन्टर एनी नम्बर भन्ने पनि हुन्छ। यो मेसेज चाहिँ जे भन्दा नि हुन्छ युजरको इच्छा अनुसार, हैन। त यहाँ चाहिँ अब स्क्यानएफ, एउटा इन्टिजरलाई स्क्यान गरिरहेको छौँ त लेख्ने %d, त्यो इन्टिजरलाई लगेर कहाँ राख्ने अहिलेको लागि एड्रेस अफ एनमा। अब कुनै नम्बरलाई इनपुट गरिसकेपछि अब लजिक सोच्नु पर्यो। लजिक भने कसरी थाहा होला त कम्प्युटरलाई इभन नम्बर हो कि अड नम्बर, कसरी चेक गर्ने भने बडा सजिलो किसिमको छ। हामीले चाहिँ कसरी चेक गर्छौँ, जस्तै 56 मैले भने भने मान्छेले बुझिहाल्छ एउटा इभन नम्बर हो भनेर। सिमिलरली मैले 11 भने नि यो अड नम्बर हो भन्ने बुझिहालेँ होला। त हामीले चाहिँ के गर्छौँ, पछाडिको नम्बरलाई हेरेर थाहा पाइहाल्छौँ, लास्टवाला डिजिटलाई हेरेर। र कम्प्युटरले चाहिँ यही काम कसरी गर्नु पर्यो भने टूले भाग गर्नु पर्यो, दुईले डिभाइड गर्ने, डिभाइड गरेर रिमाइन्डर चाहिँ 0 बच्यो भने त्यो इभन नम्बर हुनेछ। रिमाइन्डर भने तलतिर बस्ने शेष भन्छ होइन नेपालीमा चाहिँ। यदि रिमाइन्डर 1 बच्यो भने चाहिँ अड नम्बर हुनेछ। 1 बाहेक अरू केही चाहिँ बच्दैन, 2 चाहिँ बच्ने कुरै भएन, किनकि 2 बच्यो भने टूले डिभाइड नै गइहाल्ला। त या त 0 बच्ला या त 1 बच्ला, तर 0 बच्यो भने चाहिँ इभन होला। त्यही कुरालाई लेख्नु पर्यो। अब सजिलो छ, अघि पनि लेखेको थियौँ। इफ एनलाई 2ले डिभाइड गर्ने बेला, यसलाई मोडुलो अपरेटर भन्छ, मोडुलो डिभिजन अपरेटर, पर्सेन्टेजको साइनले जनाइन्छ। र यसलाई डिभाइड गरेपछि जे आउँछ त्यो 0 को बराबर भयो भने के गर्ने त, प्रिन्टएफ, अब अलिकति ठुलो लेखिदिउँ अघि भन्दा, %d is a even number, %d is a even number. %d भने के हो भनेर लेख्नु पर्यो भने यहाँनिर कमा गरेर n लेखिदिने, फुल स्टप छ भने यहाँनिर फुल स्टप एड गरिन्छ। यो त भयो कन्डिसन ट्रु भएको बेला इभन भनेर भन्ने। कन्डिसन फल्स भयो भने के गर्ने भने एल्स भन्नु पर्यो। अब त्यहाँ ठाउँ कम पुग्न सक्छ, त्यही भएर म यहाँ लेखिदिन्छु एल्स। एल्समा चाहिँ अड नम्बर भनेर लेखिदिने, printf %d is an odd number comma n। त पर्सेन्ट डीको ठाउँमा n को भ्याल्यु आउनेछ यसरी अड। त सिम्पल भइहाल्यो, एउटा नम्बर लिने, त्यसलाई 2 ले भाग गर्ने, 0 आयो भने इभन नत्र अड।
लास्टमा हामीले गेट सिएच लेख्ने गरेका छौँ, त गेट सिएच लेख्ने, प्रोग्रामलाई क्लोज गरिदिने। त यसरी सजिलै एउटा नम्बर इभन हो या अड हो भनेर चेक गर्न सकिन्छ if else स्टेटमेन्टको मद्दतबाट। ल, आजको यो भिडियो चाहिँ यति नै हुनेछ। आजको भिडियोमा चाहिँ हामीले कन्डिसनल अपरेटर बारे पढ्यौँ, त्यो भनेको चाहिँ टर्नरी अपरेटर अलि फरक किसिमको हुन्छ भनेर, अनि if else स्टेटमेन्टको बारेमा पढ्यौँ, त्यसको सिन्टेक्स पनि हेऱ्यौँ, फ्लो चार्टले कसरी काम गर्छ हेऱ्यौँ र फाइनली एउटा सजिलै भए पनि इक्जाम्पल गऱ्यौँ, जसबाट चाहिँ I hope if else statement र कन्डिसनल अपरेटर चाहिँ क्लियर भयो होला। र मैले चाहिँ यस्तो अपरेटरहरूलाई स्टेटमेन्टहरूसँग जोडेर पढाइरहेको छु। जस्तै आजको भिडियोमा चाहिँ हामीले कन्डिसनल अपरेटर पनि पढ्यौँ र if else statement पनि पढ्यौँ, जो सिमिलर काइन्ड अफ थियो। त यसरी पढ्ने बेला I hope बढी बुझिन्छ होला, अलगै अपरेटर पढेर अलगै स्टेटमेन्ट पढ्नुभन्दा। र यदि तपाईँ यो कुरासँग एग्री या डिसएग्री गर्नुहुन्छ भने कमेन्ट लेख्नु होला। र आजको भिडियोबाट केही सिक्न मिल्यो या रमाइलो लाग्यो भने चाहिँ भिडियोलाई लाइक गर्नु होला। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने अफकोर्स च्यानललाई सब्सक्राइब गर्नु होला र साथीहरूको लागि भनेर यस्तो भिडियोहरूलाई आफ्नो सोसियल मिडियामा या ग्रुपमा सेयर गर्नु होला। र हामी चाहिँ यस्तै कुनै अर्को रमाइलो भिडियो भेट्नेछौँ, I hope छिटै भेट्नेछौँ। र भिडियोलाई अन्तिमसम्म ध्यानपूर्वक हेर्नुभएकोमा चाहिँ धन्यवाद।